हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजनालाई ह्याप्पी स्याटरडे होइन। के छ आजको प्लान? मेरो चाहिँ एज युजुअल ड्युटी नै छ होइन। अब कफी खाएर ड्युटीतिर लागिन्छ। तपाईँहरूको के छ प्लान? पक्कै दसैँ आइसक्यो, रमाइलो नै होला, सपिङ होला, के छ कस्तो छ यसो कमेन्ट बक्समा भन्नु होला है, के छ प्लान आजको भनेर। एउटा रमाइलो कुरा तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। हिजो चाहिँ म डेन्टल गएको थिएँ, रुटिन चेकअप फलोअपमा गएको थियो। मेरो आरसिटी चलि नै रहेछ, त्यसमा फलोअपको लागि गएको थिएँ। अनि हिजो चाहिँ अरू दिन चाहिँ जाँदा चाहिँ धेरै कुर्नु पर्थेन, पालो आउँथ्यो चाँडै नै। हिजो चाहिँ अलि क्यु धेरै नै थियो, लामो क्यु नै थियो। अनि मभन्दा एउटा अगाडिको जो पेसेन्ट हुनुहुन्थ्यो उहाँको आरसिटी सुरु भएको रहेछ। अनि उहाँ चाहिँ आउनुभयो है। म डेन्टलको नाम चाहिँ भन्दिनँ है, फेरि उहाँ पेसेन्टले थाहा पाउनुहुन्छ कसको बारेमा हो भनेर। अनि आरसिटी गर्दा चाहिँ लगभग लगभग एक हप्ताको लामो टाइम लाग्दो रहेछ होइन, त्यो कम्प्लिट गर्न प्रोसिड्युर होइन, आरसिटी प्लस क्राउनिङहरू लिएर। अनि त्यसपछि उहाँको फर्स्ट चाहिँ भिजिट चाहिँ भयो, सक्यो होइन उहाँको। अनि चाहिँ उहाँ आएर डक्टरलाई सोध्नुभयो, डक्टर साहबलाई कि अब मेरो सेकेन्ड स्केड्युल कहिले हो भनेर। अनि डक्टर साहबले भन्नुभयो डे आफ्टर टुमोरो होइन, पर्सि चाहिँ म हजुरलाई बोलाउँछु भनेर। अनि उहाँले चाहिँ डक्टर साहब मलाई भोलि नै बोलाउनु न भनेर भन्नुभयो, मेरो अलिक चाँडै सघाइदिनु भनेर भन्नुभयो। अनि डक्टर साहबले हुन्छ म भोलि तपाईँलाई फोन गर्छु नि है, भोलिको स्केड्युलहरू हेरेर के कस्तो छ अनि त्यसपछि म तपाईँलाई फोन गर्छु, मिल्यो भने तपाईँलाई भोलि नै बोलाउँछु। अनि उहाँले जुन पेसेन्ट हुनुहुन्छ उहाँले रिपिटेडली है कन्टिन्युसली डक्टर साहब मलाई भोलि नै बोलाउनु न, भोलि नै बोलाउनु न भनिराख्नु भयो। अनि त्यसपछि डक्टर साहबले हुन्छ I will try होइन, म भोलिको स्केड्युल हेर्छु, तपाईँलाई सक्दो म बोलाउँछु भन्नुभयो। अनि त्यसपछि फेरि उहाँले भनेको भन्ने गर्नुभयो। अनि लास्टमा फेरि के भन्नुहुन्छ, डक्टर साहब मलाई दसैँभन्दा अगाडि नै सघाइदिनु भनेर, दसैँ पनि होइन, दसैँको 2 दिन अगाडि नै सघाइदिनु कि 2 दिन रेस्ट हुन्छ भनेर। मैले यहाँबाट के बुझेको भनेपछि उहाँलाई अब दसैँ लागिसक्यो, दसैँ लागिसक्यो होइन, दसैँ आएको सङ्केत उहाँले दिइसक्नुभयो, चाँडो चाँडो दाँत बनाऊँ अनि त्यसपछि मासु खानुपर्छ भनेर उहाँले सङ्केत गर्नुभएको हो। त्यही भएर उहाँले पहिला चाहिँ केयर नगर्नु भएको हो, पछि आएर आरसिटी चाहिँ गराएर दाँत बलियो पारेर अब यो दसैँमा मासु चाहिँ टन्नै खानुपर्छ भनेर चाहिँ उहाँले आरसिटी गराउनु भएको हो। मेरो सोच चाहिँ हुनसक्छ, त्यो पनि नहुनसक्छ भनेर। त्यही भएर तपाईँहरूको दाँत पनि खराबहरू छ, केही किरा लागेको छ, केही दुखिरहेको छ भने तुरुन्त आफ्नो नजिकको डेन्टल गएर चेकअप गराइहाल्नु है। दसैँ आइसक्यो है, सबैलाई दसैँको अग्रिम बधाई छ है। तपाईँहरू आफ्नो दाँत बनाइहाल्नु है, अनि त्यसपछि इन्जोय गर्नु दसैँ। अनि आजको लागि ह्याप्पी स्याटरडे, राम्ररी दिन बिताउनुहोस्। म चाहिँ लागेँ ड्युटीतिर। Have a good day, bye bye, take care.